मंसिर ११ र १२ गते सुरु हुने सार्क सम्मेलनका लागि काठमाडौँ महानगरपालिकाले ३५ वटै वडा क्षेत्रमा विशेष सरसफाई गर्ने भएको छ। सरसफाई कार्यक्रमलाई प्रभावकारी बनाउन महानगरपालिकाले स्थानीय समितिहरूलाई जिम्मेवारी तोकेको जनाएको छ। महानगरपालिकाले सरसफाई अभियानमा प्रत्येक घरबाट अनिवार्य रूपमा एक व्यक्ति उपस्थित हुनुपर्ने बताउनुभयो।
स्पष्ट अहिले फोहोर मैला ऐनले चाहिँ फोहोर भनेको चाहिँ स्थानीय निकायको सम्पत्ति हो भनेको छ, तर बीचबीचमा अन्य निकायहरू पनि यस्ता छन्। अनि त्यसको समन्वय नहुँदाखेरि एकले अर्कोलाई दोष लाउन, हामीले जनतालाई पनि दोष लाउँथ्यौँ, नगरवासीले हामीलाई दोष लाउनुहुन्थ्यो। तर अबको दिनमा त्यो हुँदैन। अब समन्वय गरिसकेपछि यसलाई हामी नियमित रूपले चाहिँ यही खालले अगाडि बढाउँछौँ। र यहाँलाई भनिहालौँ, हामी पहिले तोकिएको ठाउँमा फोहोर निकाल्नुहोस् भन्थ्यौँ, यो नै गलत भएछ। तोकिएको ठाउँमा होइन, फोहोर घरमै राख्नुहोस्। हामी तोकिएको समयमा तपाईँका घर घरमा हामी या हामीले खटाएका संस्थाहरू आउँछन्, उसलाई फोहोर दिनुहोस्, फोहोर छुट्याएर दिनुहोस्, फोहोर कम गर्नुहोस् भनेर हामी त्यो अभियान पनि अगाडि बढाइरहेका छौँ।
फोहोर मैला व्यवस्थापनमा आबद्ध निजी तथा गैरसरकारी सङ्घ संस्थाहरू, काठमाडौँ महानगरपालिकाका सरसफाइमा संलग्न कर्मचारीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र सामुदायिक प्रहरी, निजामती तथा संस्थानका कर्मचारी रहने महानगरपालिकाले जनाएको छ।